बाबु कृष्ण, आमा आइन्, उठ बाबु।
आमा, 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 कहाँ हुनुहुन्छ?
कृष्ण,
आमा,
भोग लाग्यो।
आमा, आमा।
वासुदेव र देवकीको छोराको अरू नाम के हुन सक्छ र, हैन?
हाम्रो कृष्ण।
अघि तपाईँहरूले बोल्न नसके जस्तै मलाई गाह्रो भइरहेछ। मलाई चाहिँ अब फिल्मको बारे सबै कुरा थाहा भयो भएर चाहिँ अब त्यो सिनहरू आउँदाखेरि त्यसको बिहाइन्ड the cinema के भइरहेको थियो, यसको ब्याकग्राउन्डमा किन मैले यो एक्ट गरिरहेको छु, मेरो आमाको लागि किन यस्तो गरिरहेको छु, यहाँ राधा श्रीको लागि यहाँ हुन्छ नि त्यो स्ट्रगल छ, त्यो सबै रिकल भयो, एकदमै याद आयो मलाई। त्यही भएर भावुक पनि भइरहेको छु म। सायद तपाईँहरूलाई पनि ट्रेलर मन परेको छ र दर्शकहरूलाई पनि भन्न चाहन्छु कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र त्यही हो, यो यति राम्रो रोलको लागि, यति राम्रो क्यारेक्टरको लागि चाहिँ मलाई विश्वास गरिदिएकोमा चाहिँ हाम्रो डाइरेक्टर साहब चन्द्रपन्त दाईलाई विशेष धन्यवाद र बाँकी सम्पूर्ण टेक्निसियन टिमलाई, नवराजको टिमलाई, क्यामेराको टिम।
आमा त मेरो भाग्य भइरहनु भएको छ।
घर नछोड्नेले कहिल्यै प्रगति गर्दैन।
के गाउँमा बस्छस् यार, लाइफ भनेको यहाँको पो हो त।
अब त भान्जालाई
युरोप, अस्ट्रेलिया, अमेरिका गएर कोही फर्केको छ आजसम्म? मलेसिया, कतार, दुबई कमाउन जाने मात्र फर्केर आउँछन्।
अब हाम्रो सुखका दिन आए।
चाहिँदैन हामीलाई अरू सुख। कृष्ण।
म त कृष्णको जीवनमा राधा बन्न भनेर आएकी थिएँ। राधा त कृष्णको मन मात्र हो, तिम्रो त नाममै श्री छ, जुन श्री बिना कृष्ण अधुरो छ।
कृष्ण गयो भने म राम वनवास गएपछिको दशरथ जस्तै हुनेछु। गाडीको सुई पछाडि घुमाउँदैमा समय कसैको लागि रोकिँदैन देवकी।
कि चलचित्र आ बाट आमा माघ 16 गतेबाट चल्दैछ, जनवरी 30बाट आएर हेर्नुहोस्। हेरिसकेपछि मैले भन्दा यो चलचित्रको बारेमा हजुर मेरो दर्शकहरूले चाहिँ यसको प्रतिक्रिया दिएको राम्रो हुन्छ र हजुरहरू आएर चलचित्र हेरिदिनुहोस् र प्रतिक्रिया दिनुहोस्। चलचित्रको कस्तो बनेको छ भनेर मैले भन्दिनँ, यो जिम्मेदारी मेरो दर्शकहरूको, सबैलाई चुले निम्तो छ। भएको छैन मलाई सधैँ, म एकदमै भाग्यशाली छु यसमा चाहिँ। मैले धेरै वर्षपछि ब्याक हुँदा योभन्दा अगाडिको चलचित्र र यो चलचित्र दुइटैमा मैले एकदम मलाई
दादा, आमा कहाँ हुनुहुन्छ?
कृष्ण नात्यु बाबु, यो मायावी संसार एउटा कुरुक्षेत्र जस्तै हो। यहाँ हरेक पाइलामा युद्ध छ र हरेक मोडमा एउटा नयाँ महाभारत।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। मेरो स्टेजको प्रेजेन्स धेरै भए पनि रङ्गकर्ममा पहिलो हो, त्यस कारणले पनि अलि अनौठो देखिरहेको होला होइन। मोमो पसलमा कहाँबाट यो पापड आयो भन्ने भयो होला। एउटा भनाइ छ, बरु घर नभएको आमा होस् तर आमा नभएको घर नहोस् भनेर। त्यस कारणले पनि कति गरुङ्गो र महत्त्वपूर्ण शब्द हो यो आमा भन्ने। अनि आमासँगै सम्बन्धित चलचित्र, त्यसमा म पहिलोपटक अभिनयमा उत्रिन पाउँदा मेरो लागि एकदमै भाग्यको कुरा हो। तसर्थ एउटा सफलताको स्वाद कहीँ न कहीँ एउटा विधामा चाखिसकेपछि अर्को क्षेत्रमा पाइला राख्दाखेरि ए डुब्नु भयो त भन्ने पनि प्रश्न आउन सक्छ। मैले दुइटै कुरा जोखेँ, म कहाँ डुब्छु कहाँ उत्रिन्छु भन्ने कुरा धेरै धेरै सोचिनँ मैले। यसमा तिनवटा कुराले मलाई एकदमै धेरै छिटो निर्णय लिन सजिलो बनाइदियो। एउटा आमा, दोस्रो भगवान् श्रीकृष्ण, र विभिन्न कालखण्डमा जब धर्महरू लोप भएको जस्तो देखिन्छन् तब धर्मलाई उजागर गर्नको लागि आंशिक वा पूर्ण रूपमा अवतार लिएर भगवान्ले फेरि धरतीमा पाइला राख्नुहुन्छ। त्यस्तै अर्को पूर्ण अवतार भगवान् श्रीराम। यो तिनवटा सम्झेपछि कृष्णको भूमिका अलिकति चटपटा होला, थोरै प्रेम रसले भरिएको होला, तर मर्यादा र धर्म उजागर गर्न भगवान् श्री रामको पनि उत्तिकै भूमिका छ भन्ने थाहा पाएपछि त्यो रामको रोलमा आफूलाई उभ्याउँदा कस्तो देखिन्छ भन्ने कुरा मैले प्रश्न चिन्ह राख्नै परेन र मैले हुन्छ भनिहालेँ। र आज ट्रेलर हेर्दाखेरि श्रीकृष्णको महिमा जति देखिएको छ, राधाको महिमा जत्तिकै देखिएको छ, गोपिनीको महिमा जत्तिकै देखिएको छ, कहीँ न कहीँ राम पनि उत्तिकै उजागर भएको छ जस्तो लाग्यो। Thank you.
उपस्थित सबै पत्रकार महोदय, मेरो प्यारो समकालीन साथीहरू र हाम्रो आबाट आमाको टिमलाई सबैजनालाई thank you भन्न चाहन्छु। आज तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। मेन त अब प्रतिक्रिया हेर्नै बाँकी छ। आज ट्रेलर रिलिज भएको छ, यति राम्रो ट्रेलर बनेको छ, आशा छ दर्शकहरूले सबै हाम्रो कन्टेन्ट मन पराइदिइराख्नु भएको छ र यो ट्रेलरलाई पनि धेरैभन्दा धेरै माया दिनुहुन्छ। धेरै त म पनि धेरै बोल्दिनँ। हाम्रो फिल्मको रिलिज डेट नजिकै गर्दा मलाई पनि एकदमै डर लागिरहेछ। हिजो अस्तिसम्म त केही छैन, ठिक छ जस्तो हुँदै थियो, अहिले चाहिँ मन अलिकति आत्तिँदो रहेछ। अहिले बोलिराख्दा पनि मेरो कान तातो भइरहेछ होइन। सो एकचोटि फेरि पनि तपाईँहरू सबैलाई thank you र आबाट आमाको टिम सबैजनालाई thank you.
धेरै कुराहरू हेर्नुभयो होला, त्यहाँ लभ छ, त्यहाँ इमोसन छ, त्यहाँ कमेडी छ, त्यहाँ फ्यामिली छ, त्यहाँ एक्सन छ होइन। सबै कुराको एउटा यो मिक्स प्याक हो जसमा तपाईँले हरेक कुराहरू भेट्नुहुनेछ। तपाईँलाई जे जे एउटा मुभी हेर्दाखेरि मनपर्छ त्यो सबै कुरा हामीले यो मुभीमा समावेश गरेका छौँ। त्यही भएर रुनलाई बनाएको होइन, तर हेर्दा हेर्दै रुनुभयो भने चाहिँ हामी केही बोल्दैनौँ। अर्को रघुजी, भर्खर म त्यहीँ बसेको थिएँ, रघुजीले मलाई म रोएँ भन्नुभएको थियो, मलाई त्यहाँ बसेर कस्तो बवाल लाग्यो टेलर सर, म रोएँ।
मैं तो इस फिल्म में काम कर ही रहा हूँ, तो जो देख रहा हूँ वो मुझे बहुत अच्छा लग रहा है। पर वैसे सीन जो जिसमें मैं नहीं हूँ, वो सीन भी इतने शानदार आए हैं कि I am so excited and I am so so glad to see all this contribution by our director Pant sir. मैं उम्मीद करता हूँ, आशा करता हूँ कि ईश्वर की कृपा हम पे बनी रहेंगी और पॉल और उषा की ये फिल्म बहुत कामयाब होगी, ऐसा मैं ईश्वर से प्रार्थना करता हूँ।
म चाहिँ एकदमै ग्रेटफुल फिल गरिरहेको छु यो फिल्ममा काम गर्न पाउँदा र ट्रेलरबाट म अझै पनि बाहिर निस्किनै सकिरहेको छैन, त्यही कुराहरू घुमिरहेछ। म एकदमै इमोसनल भएँ हेरेर होइन। सो म चाहिँ यति भन्न चाहन्छु कि हामीले एकदमै मेहनत गरेको छौँ सबै टिमले, अनि हामी सबैजनाको एउटा सपना हो। सो हामीले चाहिँ यो आफ्नो ड्रिमलाई धेरै मेहनत गरेर राम्रो फिल्म बनाएको छौँ र आशा छ हजुरहरूले र हाम्रो सम्पूर्ण दर्शकहरूले हामीलाई साथ दिनुहुनेछ। Thank you.